दाउरा चिरेर चाहिँ यति थाक बनाइसकेँ मैले हो, हेर्नुहोस् है। र यहाँनिर चाहिँ हाम्रो उत्कर्ष हेर्नुहोस् न, आम्मामा रुखमा चढेर चाहिँ घाँस झार्नु चढेको नानी, दाना दाना घाँस हो यो
हो नाना कुनै खानु दाना दाना दाना
दाना है। मेरो छोरा चाहिँ रुखमा चढिँदैछ माथि हो, हाँगा झार्छु भन्दैछ। ए हाम्रो बस्तीको नानीहरू चाहिँ एकदम जाँगरिलो हुन्छ हेर्नुहोस् है। आम्मामा मेरो छोरा चाहिँ अब ट्युसन जाने बेला हुन आँट्यो कि फेरि दाना खोजिरहेको छु भन्दैछ हो। ऊ हाँगा झार्दैछ, बाबा लड्छ छोड्दै भाइ। ल देखिहाल्नु होला हो। अझ धमाधम यहाँ दाउरा चिरा हुँदैछ, यति चिरिसकेँ हत्तु भयो। यो चाहिँ तपाईँको के को दाउरा भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो उयसको हो, के भन्छ नस्पति। अस्ति हाम्रो नस्पति काश्मीरी नस्पति ढालेको थियो कि पोहोरै, त्यसको दाउरा चाहिँ चिरेकै। कतिको वेट छ
हल्का छ।
गरौँ छैन, अरू दाउराहरू हुन्छ, यो चाहिँ पक्का हुन्छ नि त, पक्का। अनि उयो पनि हुन्छ, धेरै पनि टाइमसम्म बल्छ यो, कडा हुन्छ दाउरा। अलिकति छुँदा आथार आयो भयो मेरो छोरालाई,
म हानु अहिले ठ्याक्कै
अलिकति छुँदा।
कडा हुँदो रहेछ।
यो चाहिँ बिहान मैले डल्लै सफा गरेको हेर्नुहोस् त, कति घाँस थियो घाँस।
यता हेर्नु,
त्यो प्लास्टिकहरू सबै एक ठाउँै थुपार न अन्त, प्लास्टिकहरू थुपार।
यता चाहिँ अहिले किन जलाउनु पर्छ
अहिले एकछिनमा मेरो छोराले जलाउँछ। मेरो छोरा गुड बोय भएको आजकल त पुरा काम गर्छ हो, बदमास पनि त्यति गर्दैन। मारिदिउँ त्यसलाई डन्ठाले दिएर,
सोच्दैन है तिमीलाई मौरीहरूले।
यसले दिउँ न ठ्याक्क मौरी खाने आएछ कि त्यहाँ। यसले चाहिँ त्यसको नगर नगर म गर्छु, मौरीले लाग्छ मौरीले लाग्छ। ए बिस्काइ त हाल्यो उत्कर्षले त, भने कहाँ सुन्छ त।
मौरीले भनेको
यहाँ चाहिँ हाम्रो चाहिँ पुरा मौरी खाने आउँछ कि। अर्को डुरमा भयो, पल्लो डुरमा छैन हेर त।
होइन, उतै जा, यतै दूरमा आउँदैछ बेसी जस्तो।
यसलाई चाहिँ मार्नुपर्छ, साह्रै बेसी हाम्रो मौरी खाइदिइसक्यो हो। उत्कर्षलाई अब भाटा लिएर यहाँ ड्युटीमा राखौँ भनेको। तपाईँ इक्जाम कहिले सकिन्छ?
8 तारिक
कतिवटा सक्यो
थाहा भएन, 5 दिन 5-6 दिन लाग्ने रहेछ उसको।
स्कुल? अब मेरो छोराको पनि इक्जाम सक्नु आँटेको, त्यहाँ ढुक्कै हुन्छ।
त्यहाँदेखि चाहिँ घुम्नु जानुपर्छ।
अहिलेको नानीहरू कति साह्रो छ पढ्नु है, हाम्रो र यिनीहरूले त पढ्छ हो।
आयो ऊ उया उतापट्टि आएछ
खै छोड छोड म मार्छु यसलाई त, मार्नुपर्छ नि।
उया पा उयो उतापट्टि क्या, डुरको उतापट्टि
असोसिएटले दिनुपर्छ। गयो लगेर गयो नि, गयो हौ लगेर।
होइन, त्यहीँ घुमिरहेको थियो, पल्टेको यसरी घुमेको थियो।
यहाँ मौरी खाने ठाउँ छ कि
चिग्री पाए चिग्री पाए एबिसी उतापट्टि थियो।
छैन, उतापट्टि गम जाऊ त। ऊ यो पुरा चट्टु भएको रहेछ, पुरा चट्टु भएको रहेछ।
हँ
हो मौरी यो यहाँ घुम्दैछ।
खोइ अन्त ऊ त्यहीँ घुमिरहेको
साला
मौरी खान्छ
मौरी खान्छस् त गयो
आबा फेरि उयो किन भए
भागेस्।
ऊ के हलियो आयो त।
आएको आएको गर्छ नि पुरा।
उयो हेर्दा उयो उयो होइन, उयो हिँडेको हेर्नु, हिँड्दैछ।
कहाँ आइरहेको छ? बिचराहरू यस्तो गर्छ, मौरी खान आयो भने चाहिँ यसरी मौरीहरू यस्तो हुन्छ बिचराहरू।
किन हलेको अब
यिनीहरू टोक्छ भनेर यिनीहरू खान्छ नि त यसलाई मौरीले।
डराउँछ। तर टिम मिलिकन काम गरेको यिनीहरूले मार्छ नि है।
मारेर यसो हालिदिनुपर्छ कि यस्तो चाहिँ।
एउटाले खुट्टा पक्रिनु त्यहाँदेखि सबैजना गरिकन है।
कसैलाई पनि जिउनु चाहिँ सजिलो छैन गाइस, हेरिहाल्नुहोस्। मौरीलाई पनि हो, देख्दाखेरि मजाले बसिरहेको उडिरहेको देख्छ है हामीले, तर यिनीहरूलाई पनि बिचरा यस्तो अनेक थरीको आएर टोकेर खाइदिन्छ मारिदिन्छ है। त्यस्तै हो लाइफ भनेको, जिन्दगी जिउनु गाह्रो छ है गाइस, जिन्दगी जिउनु चाहिँ गाह्रो छ। आएको छैन होइन, आयो फेरि देउता देउता त्यसलाई त्यस्तो
ऊ आयो त्यसको बाजेको तिमीहरूलाई अरू काम छैन, मौरी खाने
ए तपाईँ भगाइहाल्दो रहेछ। ल ऊ आउँदैछ फेरि आउँदैछ। त्यो डुडमै चाहिँ नहिर्काउनु फेरि डुड भत्किन्छ नि मौरीको।
आबा एउटा मोटो रोटी दिनु त, यसो हुँदैन नि।
आयो आयो आयो। त्यस्तोले यस्तो मसिनो उयो हुनुपर्छ हौ, यस्तो पक्रिने यस्तो भएको यस्तोले यसो ठ्याक्क दिनुपर्छ। न यो त्यहीँ राख ल, मेरो छोरा मौरी मार्दै बस्छ, उयो मार्दै बस्छ, बच्ची मार्दै। ल
कति बज्यो?
खै त कति भयो टाइम?